हामीले कतासुङ भन्छौँ क्या हिमाललाई, कतासुङ हिमालमा छ। र त्यो हिमाल कहाँ छ? नेपालमा छ, होइन? भन्दाखेरि जसको स्वर्ग नै हिमालमा छ, पितृ तार्दै तार्दै लाँदाखेरि हिमालमा लगाएर हामीले जब तार्छौँ नि, जस्तो हाम्रो वैदिक हिन्दू उसको अनुसार काशीमा पुगेर गर्नुपर्छ तर्पणदेखि लिएर यता तार्ने भने हाम्रो तमुहरूको ऊ चाहिँ मृत्यु यति चाहिँ गङ्गा हो, त्यो एउटा यो एउटा ऊ हो, त्यो कहाँ छ त भने हिमालमा छ भने हिमाल कहाँ छ? नेपालमा छ। यसबाट के भने जसको स्वर्ग नै हिमाल हो, हामी कति आदिवासी हौँ, हामी कहिलेदेखिको हाम्रो यो उसको चाहिँ थाक थलोको हामी उपज हौँ भन्ने बलियो आधार हो। त्यस कारणले यो पाटो चाहिँ मलाई साह्रै मनपर्छ। र थुप्रै थिए उसका कुराहरू, म एउटा मन्तव्यको उसमा भएन, त्यो अरू कुनै फुर्सद र अरू उसमा गरौँला। र अरूभन्दा जुन यो युवा पुस्ता यसरी जुर्मुराएर आउनु भएको छ गुरुङ साहित्यिक मञ्च खोलेर, यहाँहरूको यो चाहिँ क्रम अगाडि बढोस्। मैले यहाँ म पसलमा बसेर पनि नेपाली कला साहित्यमा अथवा अभिनय यात्रामा गएर हाम्रो माउत्से भाइ त्यहाँ देखिरहेको छु। भाइ एकचोटि उभिँदैन माउत्से भाइलाई उहाँको कलाको उसमा कत्रो छ, म सबैको तर्फबाट यहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। किनभने मूल राजधानी बाहिर बसेर पनि तपाईँले जुन किसिमको आफ्नो अभिनयको छ, मैले त त्यो टेलिभिजनको त्यो 14 इन्चीको पर्दामा मात्रै तपाईँलाई धेरै देखाएको छु यहाँ ऊ चाहिँ, तर आज उसमा भेट्न पाएँ, साह्रै खुसी लागेको छ। र किप it up, तपाईँको निरन्तरता रहोस् यो कलाका क्षेत्रमा पनि। त्यस्तै अब एक चाहिँ एक हाम्रो उस हाम्रो सुन्दर गुरुङजी हुनुहुन्छ, उहाँ मेरो नातोमा सोल्टी पनि उहाँको यो युनिसेफमा बाल।